तपाईँ अमेरिका जानुहोस्, तपाईँ युके जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, अनि त्यहाँको मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूले बिहान बेलुका दिउँसो भात खाँदैन। भात भनेको कहिलेकाहीँ खान्छन् उनीहरूले, कहिलेकाहीँ। उनीहरूले के खान्छ? मासु खान्छ। सबै कुरामा मासु हुन्छ, सबै कुरामा, होइन? सबै कुरा म्याक्सिमम् चिप्सदेखि लिएर बिस्कुट सबै कुरामा मासु हुन्छ। अनि के हो भन्दाखेरि हाम्रो जुन एसिया कन्ट्रीहरू छ नि, एसियन कन्ट्रीहरू, तिनीहरूमा मात्रै भात खान्छन् क्या। तपाईँ हेर्नुहोस्, कोरियामा भात खान्छ, नेपालमा भात खान्छ बिहान बेलुका, कोरियामा पनि बिहान बेलुका, जापानमा पनि बिहान बेलुका भात, होइन? राइस केक, खै के केक, होइन? अनि भयो हाम्रो फिलिपिन्स भयो, हाम्रो चाहिँ यता इन्डिया, बङ्गलादेश, होइन? एसियन कन्ट्रीहरूले खाने भनेको भात, तर वेस्टर्न कन्ट्रीहरूले भात खाँदैन। र तपाईँ यति उनीहरूको ज्यान हेर्नुहोस्, उनीहरूको चाहिँ जुन बडी टाइप्सहरू हेर्नुहोस्, होइन, सबैभन्दा राम्रो छ वेस्टर्नको। नेपाल, बङ्गलादेश, इन्डिया त अब यिनीहरूको त कुरै नगरौँ, होइन? अब त्यो पछि वेस्टर्न त भइहाल्यो। अनि एसियन कन्ट्रीहरूको पनि सबैभन्दा राम्रो भनेको चाइना, कोरिया अनि जापान, होइन? यिनीहरूमा के छ भन्दा भात त खान्छ, तर भात यति धेरै खाँदैन क्या, यति धेरै खाँदैन, यति थोरै खान्छ। नेपालमा ठिक्क उल्टो, नेपालमा भात यति सब्जी यति हुन्छ नि, दुई चोक्टा मासुमा मान्छेले दुई थाल भात बचाइन्छ क्या नेपालमा। तर अरू देशमा तपाईँ हेर्नुहोस्, जुन देशमा चाहिँ अलिकति हाइट बेसी भएको मान्छेहरू बसिरहेका छन्, अथवा चाहिँ जुन देशको मान्छेहरू अलिकति स्ट्रङ छन्, लामो समयसम्म जिउँदो बाँचिरहेछ, तिनीहरूकोमा हेर्ने हो भने उनीहरूले सब्जी यति धेरै खान्छ, होइन? They love to eat सब्जी, भात थोरै क्या, भात अचार जति क्या, भात चाहिँ अचार क्या, अचारको रूपमा खान्छ, सब्जी धेरै खान्छ, होइन? र अर्को कुरा के पनि नोटिस गर्नुहोस् भन्दाखेरि उनीहरूले अब चाउचाउ खान्छ, होइन? अब तपाईँले देखिरहनु भएको हुन्छ चाइना, जापान, कोरियातिर चाउचाउ एकदम धेरै फेमस हुन्छ, होइन? तर उनीहरूको चाउचाउमा हेर्नुहोस्, नन भेज चाउचाउ भेट्न एकदम गाह्रो छ क्या, एकदमै गाह्रो, होइन? If you are non veg अनि यस्तो देशहरूमा जाँदै हुन्छ भने you're gonna be केही पनि खान मिल्दैन तपाईँले, न बिस्कुट खान मिल्छ, न चिप्स खान मिल्छ, न चाउचाउ खान मिल्छ, केही पनि मिल्दैन, सबै चिजमा मासु हुन्छ, होइन? र यो चाहिँ के हो भन्दाखेरि मलाई के अचम्म लागिरहेको हो भन्दाखेरि मेबी यिनीहरूको चाहिँ गभर्मेन्टले नै चाहिँ यो नेसेसरी बनाएको हो कि जस्तो पनि क्या। किन भन्दाखेरि हरेक चिजमा यो त सम्भव छैन नि त। नेपालको जस्तो किन छैन त नर्मल टाइपको केमिकल मिसाएर बनाएको मासु बिनाको, होइन? त्यो यहाँनिर पाउन एकदमै धेरै गाह्रो छ। त्यही भएर तपाईँ यति अब भेज सेज खाने हुन्छ भने यिनीहरू देश चाहिँ, विदेश चाहिँ तपाईँहरूलाई गाह्रो पर्छ, होइन? र यो चाहिँ किन नेसेसरी पनि छ भन्दाखेरि नि, तपाईँले चाउचाउ नै खानुभयो त चाउचाउसँग चाहिँ मासु खानुभयो, अन्डा हालेर खानुभयो भने यो त्यो हेल्दी चिज हो क्या, it's an healthy चिज। आँटा मैदा त हो नि, होइन, चाउचाउ भने। तर त्यही मैदामा चाहिँ तपाईँले यति प्रोटिन हालेर खानुभयो भने that's great. रोटी भयो नि त, रोटी जस्तै त हो नि त्यो, रोटी नै हो। रोटी जेले बन्छ चाउचाउ पनि त्यहीले नै बन्ने हो, त्यही अलिकति प्रिजर्भेटिभ हुन्छ, होइन? तर त्यहाँनिर तपाईँले मासु हालेर खानुभयो भने that's a great thing, you will be living a healthy life, होइन? सो नेपालमा यदि तपाईँ हुनुहुन्छ भने what I will suggest you is try adding मासु अर अन्डा एभ्रिवेयर क्या, एभ्रिवेयर। चटपटे खाँदै हुन्छ, मासु चटपटे खानुहोस्, मासु हालेर खानुहोस्, होइन? यदि तपाईँ अब त्यत्तिकै दुध चिउरा खानुहोस्, होइन, दही चिउरा खानुहोस्, होइन? त्यत्तिकै चिउरा चाहिँ नखानुहोस्, दुध चिउरा खानुहोस्, दही चिउरा खानुहोस्, दही धेरै चिउरा थोरै क्या। त्यसरी धेरै चाहिँ जुन छ हाम्रो सब्जी टाइपको, होइन, दही, दुध, होइन, मासु, सब्जी, हरियो परियो जे खाए नि हुन्छ, होइन? धेरै चाहिँ त्यो खानु पऱ्यो, अनि थोरै चाहिँ भात खानु पऱ्यो क्या। भात, भुजा, चिउरा यति यिनीहरू जुन कार्बोहाइड्रेट्स पाउने चिजहरू छ नि, यिनीहरू चाहिँ तपाईँहरूले थोरै खानु पऱ्यो। मेन कुरा भनेको भात सक्दोभन्दा सक्दो थोरै खानुहोस्, होइन? भात नखाँदा पनि तपाईँहरूको अब हुन्छ नि भोक नमर्ने हुन्छ नि त एउटा, त्यही भएर चाहिँ भात त खानुपर्छ हामी नेपालीलाई, होइन? हामी एसियन देशहरूलाई चाहिँ, एसियन देशको मान्छेहरूलाई चाहिँ भात चाहिँ खानैपर्छ क्या, थोरै भए पनि खानुपर्छ, होइन? यस्तो रोग त हरेक घरमा हुन्छ, होइन? तपाईँहरूको मम्मी बाबालाई होला, तपाईँलाई आफैलाई पनि होला, होइन? त्यही भएर तपाईँले भात त छोड्न सक्नुहुन्न, भात छोड्नुभयो भने राम्रो हो, होइन? भात त कम्प्लिटली छोड्न सकिँदैन, हाम्रो क्रेभिङ्स नै हुन्छ क्या, एक टाइपको हाम्रो एडिक्सन भएको छ भातसँग, होइन? जेनेटिकल्ली हामी कनेक्टेड छौँ। हाम्रो किन एसियन कन्ट्रीमा भात धेरै खान्छन् भन्दाखेरि पहिला हाम्रो देश, हाम्रो यो एसियन कन्ट्रीमा अरू खानेकुरा खासै फल्दैन थियो क्या, फले पनि अब थोरै मात्रामा फल्थ्यो। अनि धेरै मात्रामा चाहिँ राइस फल्थ्यो। हाम्रो हेर्ने हो भने एसियन कन्ट्री भनेको सबैभन्दा धेरै राइस प्रड्युस गर्छ क्या यिनीहरूले, होइन। यदि कोही मान्छेले खेती गर्दैछ भने उसले राइसकै खेती गरिरहेको हुन्छ, होइन, धान सान रोप्ने ओर्ने। सो त्यही भएर धेरै मात्रामा चाहिँ सस्तो अनि धेरै चाहिँ हाम्रो अगाउने पनि, होइन, त्यो चाहिँ भयो हाम्रो भात। तपाईँ एसियन कन्ट्रीमा हेर्नु हो भने पहिला वार सार हुँदाखेरि मेन त यही वार गरिबीहरूले गर्दा हो नि त। अनि त्यही गरिबी वार यता त्यताले गर्दाखेरि चाहिँ सस्तो र भरपर्दो, होइन, अगाउने पनि। अब भात खाएपछि मान्छे दिनभरि अगाउँछ क्या, बिहान भात खायो भने बेलुका अर्कोचोटि भात खाँदा ठिक्क हुन्छ, त्यस्तो टाइपले अगाउँछ क्या मान्छेले धेरै भात खायो भने। सो एकचोटि खाएपछि अगाइरहने, होइन, टिकिरहने अनि सस्तो पनि अनि बायो एबिलिटी पनि धेरै भएको कारणले चाहिँ एसियन कन्ट्रीहरूले भात खान थालेका जहिले, होइन। अनि त्यसो हुँदाखेरि चाहिँ अब पछि पछि त्यो हेबिट भयो, उनीहरू अलिकति अब धेरै नै रिच नै भइहाले पनि, अलिकति जीवनस्तर चाहिँ माथि उठे पनि मान्छेहरूले भात चाहिँ छोड्न सकेन, होइन। अब हुन्छ नि, अब डिप्रेसनमा हुँदा चुरोट खाने बानी लागेपछि अब त्यो मान्छेको ह्याप्पी नै भयो भने पनि चुरोट तान्छ क्या, त्यस्तै टाइपको बानी भयो। अनि अरू उपाय पनि त छैन, हामीसँग धेरै उपाय पनि छैन। हाम्रो अब हुन्छ फाइनेन्सियल कन्डिसन धेरै नेपालीहरूको पनि राम्रो छैन। सो त्यही कारणले चाहिँ हामीले अरू अरू खानाहरू एफोर्ड गर्न सक्दैनौँ, होइन। हाम्रो त के छ भन्दाखेरि हामी बाहिर गएर खाना खाने बानी नै हुन्न, हामीलाई स्पेसल ओकेजन चाहिन्छ, होइन, बाहिर गएर खाना खानलाई। सो यो टपिकमा म अर्को भिडियो बनाइ नै हाल्छु किन त्यस्तो हुन्छ यता त्यता भनेर। सो अहिलेको लागि चाहिँ हामी यही कुरा पोइन्ट आउट गरौँ, होइन। सो इट दाल खाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ बाक्लो दाल खानुहोस्, होइन, मोही नखानुहोस्, दही खानुहोस्। दही खाँदै हुन्छ भने बाक्लो दही खानुहोस्। अनि सब्जी थोरै, सब्जी धेरै, भात चाहिँ थोरै खानुहोस्, होइन। सकेसम्म त्यसरी गर्नुहोस्। यदि तपाईँ यङ हुनुहुन्छ भने it will help you a lot, होइन। अनि हुन्छ नि त, अब नेपालमा प्रोटिन इन्टेक कतिको पुग्छ? जिरो हुन्छ क्या, दिनको जिरो प्रोटिन इन्टेकमा चलेको हुन्छ क्या नेपाली। अन्डा र मासु खानलाई हप्ता पर्खिनुपर्छ, हप्ता महिना पर्खिनुपर्छ, होइन। सो यति प्रोटिन नमिले पनि ओके, I agree, होइन, प्रोटिन पाएन ल ठिक छ, तर भिटामिन र न्युट्रियन्स चाहिँ पाउनु पऱ्यो नि त। त्यही भएर यदि सागसब्जी नै खाँदै हुनुहुन्छ नर्मल तरिकाको भने पनि तपाईँहरूले चाहिँ त्यो सागसब्जी चाहिँ बेसी खानुहोस्, होइन। जति खानुहुन्छ त्यति नै तपाईँको जिउमा लाग्छ, भात जति खानुहुन्छ तपाईँको भुँडीमा लाग्छ। यो कुरा ध्यानमा राखेर तपाईँले अब बिहान बेलुकाको खाना म्यानेज गरेर खान सक्नुहुन्छ। धन्यवाद।